के के भयो थाहा छ? आज बिहान दाइले 8 बजे मेसेज गर्नुभएको रहेछ, म सुतिरहेको थिएँ हो। अनि म उठेँ, यसो हेरेको दाजुको मेसेज सुने सबैभन्दा पहिले तपाईँको। अनि त्यस पछाडि म उठेर एकछिन बसेँ, किन अर्सललाई आउने भनेको थिएँ 9 बजीसम्म होइन। अनि त्यस पछाडि मैले उसलाई वेट गरेँ। अनि त्यस पछाडि म माथि फेरि कृष्णको रुम गएँ। अनि कृष्णको रुम गएको, कृष्ण पनि सुतिरहेको रहेछ। अनि सुतिरहेको कारणले गर्दाखेरि अनि मैले चाहिँ गएर कुरा गरेको, कृष्ण दाइले पनि अब यस्तो यस्तो भनेको थियो भन्ने कुराहरू आयो होइन। अनि त्यति भइसकेपछि फेरि मैले के गरेँ भनेदेखि अब चाहिँ के अरे ऊ हुने भयो कि के हो भनेर भने क्या, के अरे के भन्छ नजाने भयो कि के हो भन्ने कुरातिर आयो। अनि त्यहाँदेखि फेरि म युवराजलाई भेट्न गएँ। अनि युवराजलाई भेटेपछि युवराजले भन्यो फेरि सबै रेडी भएर बसेको रहेछ ऊ चाहिँ फेरि है, पुरै ब्याग स्याग सब प्याक गरेर सब रेडी। मगर यस्तो यस्तो भयो के अरे कृष्ण दाइको अलिक कन्फर्म भएर रहेछ, उसले म्यासेजै हेरेको छैन भन्ने कुरा भयो। भन्दाखेरि अनि ए त्यसो भए नजाउँ क्यान्सल भनेर अनि पुरा सामान निकालेर फाल्यो फेरि। अनि त्यस पछाडि अब नजाने ल ठिक छ नि त भनेर भने मैले दुई चारजना पनि जाउँ भनेर भनेको, नजाने अब दुई चारजना भन्न थाल्यो। अनि त्यस पछाडि उठेर फेरि म विकासकोमा गएँ, विकासको पनि ढोका हाने, पुरा मस्त सुतिरहेको थियो, निन्द्रैमा ढोका खोलिरहेको छ, मुसुक्क हाँस्यो भाइ फेरि। अनि त्यहाँदेखि भित्र बसेर एकछिन गफ गऱ्यो, जाऊँ भनेर भनेको अब नजाने भन्न थाल्यो फेरि, ढिलो भयो अब जाँदै नजाने भन्न थाल्यो, हो कि होइन विकास? अनि त्यति भइसकेपछि अनि त्यसमा ल नजाने रहेछ भनेर त्यहाँदेखि अब कन्फर्म जस्तै गरेर म रुममा गएँ। रुममा गएर सबैजनालाई क्यान्सल गरिदिएँ। क्यान्सल गरेर गरेको फेरि 10 बजेतिर दाइले म्यासेज गरेछ वाट्सएपमा पहिले, किन मेरो वाट्सएपमा चाहिँ नोटिफिकेसन अफ छ, थाहा पाउँदैन मैले। अनिदेखि फेरि कल गऱ्यो वाट्सएपमा दाइले। अनि वाट्सएपमा दाइले कल गरेपछि अनि मैले म्यासेज हेरेँ जाऊँ भनेर। अनि मैले फेरि कल गरेँ दाइलाई। अनि कल गरेपछि दुईजना तिनजना मात्रै भए पनि जाने हो, जाऊँ, जानेपछि जाने हो जाने हो भन्न थाल्यो।
तिनजना जाने रे दाइ।
जानेपछि जाने जाने भन्न थाल्यो। ल जाऊँ भनेर त्यहाँदेखि फेरि भाइहरूलाई उठाएर सन्तु पनि पर सुत्न लागेको थियो, आधी सुतेको थियो कि के जस्तो लागेको थियो सन्तु, हो तिमी सुतेको थियो अरे? फेरि सन्तुलाई उठाएँ।
काम बिगार्ने भन्दै थियो मलाई त।
उठाएपछि कसरी बिगार्नु?
नजाने भन्नुभयो भन्दै।
ए फाइनली हिजोदेखि, हिजो कति हामीले कति बजीदेखि प्लान गरेको, कति बजीबाट प्लान गरेको भन त? अस्ति, तर मैले चाहिँ हिजो सुनेको हो, हिजोदेखि प्लान गरेको हामी चाहिँ वादी सब जाने भनेर। तर गर्दा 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 आज बल्ल बल्ल फाइनली त्यो पनि अब सबै क्यान्सल गरेर फेरि लास्ट मिनटमा रेडी छ। इभन अर्सलनलाई मैले फेरि सुत्न जा भनेर भनेको थिएँ मैले, मैंने बोला था ना आपको सो जाओ अभी कैंसिल हो गया बोल के, फिर भी हम लोग अभी फाइनली जा रहे हैं। लास्ट मिनट में सब रेडी हो गया, एक ग्रुप चले गए, एक ग्रुप हम लोग इधर अभी रेडी है, हम दोस्त को वेट कर रहे हैं। अब यस पछाडि हाम्रो चाहिँ आजको प्लान चाहिँ थोडा कम, आजको प्लान चाहिँ हाम्रो कहाँ हो वादी सब, वादी सब प्लस सिङ्कोल। भाइहरूले सिङ्कोल हेरेको छैन होइन, त्यसरी सिङ्कोल हेर्ने भनेको छ। अनि सिङ्कोल पछाडि त्यहाँदेखि वादी सब पनि जाने। हाम्रो दाइ कता हुनुहुन्छ? छलिनुपर्छ त दाइ त, वाह है त। ल सन्तु भाइ पनि आइपुग्यो अब भर्खर। अब हामी हिँड्यो। हाम्रो डेस्टिनेसन चाहिँ आज सिङ्कोल एन्ड सिङ्कोल र कहाँ अरे हाम्रो डेस्टिनेसन? वादी सब, वादी सब सिङ्कोल है त। अब ल लाग्यो अब। चलिए अर्सनल जी चलते हैं अभी। अब हामी अकोमोडेसनबाट चाहिँ निस्क्यौँ भर्खरै। अब अकोमोडेसन बाहिर जाँदैछौँ हामी। अब यहाँबाट चाहिँ हाम्रो लगभग कितना घन्टा लगेगा अर्सलन जी इधर से? 1.5 घन्टा, 1.5 घन्टा 2 घन्टा है ना?
स्टे करके जाएंगे तो 2 घंटा लगेगा।
हाँ।
क्योंकि आगे रोड पूरा 120 का है ना, 120 का तो मतलब हम लोग 140 तक जा सकते हैं।
हाँ ओके ओके ठीक है। के अरे हामी हाइवेमा निक्लिन्छौँ। अब यहाँबाट हामी वादी कबीरबाट 5 मिनट पछाडि हामी रुई पुग्छौँ। रुई पुगेर रुईबाट फेरि हामीलाई चाहिँ अमरात हुँदै जाने अगाडि। चाय कस्तो छ?
मस्त,
चाय कस्तो छ? चाय फर्स्ट क्लास है।
एकदम दामी।
कस्तो ह्यान्डसम देखेको।
ह्यान्डसमै हो नि त नि। चाहिँ ओमनको ब्रिज चाहिँ है यति के अरे दामी छ, दामी क्या ब्रिज है, कस्तो दामी छ ब्रिज है।
तर गेस्टको सामान हामीले
अब हामी चाहिँ
जसरी अब हाइफाई एकजना मान्छेले 1 रियालको कपडा लगाए नि हाम्रो त धेरै सोध्छ नि।
मस्कत छोडेर कहाँको लागि हामी जाँदैछौँ? अमरात। मस्कत छोडेर अमरात।
हामीले त 100को
पैसा भएको मान्छेले नक्कली सुन लगाए पनि
बस हामी यहाँबाट चाहिँ चट्ट सिधा जाने हो।
सुनै हामीले 100को टी सर्ट लगाए नि, पछि पानी बोतल पनि छैन, पानी बोतल पैसा
सर हिँडौँ,
मैले कार्ड खोजेँ होइन, कार्ड
अमरात आइपुग्न लाग्यो। यो राइट साइडमा हरियो भएको ठाउँमा चाहिँ पानीको ऊ छ है।
गर्छ गर्छ।
जे भए नि राम्रो ठिकै हो।
अनि रोड हेर्नु यहाँ कस्तो मजाले बनाएको छ माउन्टेनहरू होइन,
बालेनले भनेको छ सिंहदरबार
हामीलाई के चाहियो?
पहाडमा
राम्रो चाहियो।
त्यही त
राम्रो छ है।
पुरा कङ्क्रिट गरेर पुरै उ गरेको छ
सिंहदरबारमा 8 बजे बिहान आइपुग्छ बालेन, 8 बजीसम्म त्यहाँ काम गर्छ। बालुवाटारमा पहिले त अब प्रधानमन्त्री निवास
है। आकाश खुल्ला छ तर बाहिर ऊ चाहिँ अलिकति धुवालो धुवालो टाइपको छ मौसम चाहिँ।
अहिले
तर त्यो मौसम चाहिँ सायद ओभर हिट भएको कारणले पनि भयो होला जस्तो।
आवास
यो
केही समयको लागि थियो।
हाई स्ट्रिटमा छौँ अहिले। अमरातबाट चाहिँ हामी लगभग लगभग जाँदैछौँ।
गऱ्यो भने त त्यतै रात।
राउन्ड अबाउट, यो सेकेन्ड राउन्ड अबाउट हो अमरातको है, अमरातको सेकेन्ड राउन्ड अबाउट स्टेडियम हो है।
भोक लाग्छ, खाना खाएको छैन।
के भन्छ यो वाला स्टेडियम
लास्ट इयर त 98मा म घर जाँदा 98 97 जस्तो थियो, अनि डिजेल चाहिँ 90
घर
क्रिकेट स्टेडियम। यो चाहिँ ओमान क्रिकेट एकाडेमी। नेपालको धेरै क्रिकेटहरू चाहिँ जति पनि हुन्छ यहीँ भएर चाहिँ यहीँ खेल्छ केटाहरूले। पुरै दुईवटा दुईवटा क्रिकेट गर्छ मक्का।
त्यहाँनिर कम छ नि 100
त्यसमा चाहिँ हामीले थोरै सामान किन्छौँ अनि त्यो सामान किनेपछि यहाँबाट हामी फेरि अगाडि बढ्छौँ।
ASSA।
यो है मक्का
आसाम बाइक।
यो सानो उ गर्छौँ, त्यस पछाडि यहाँबाट हामी अगाडि बढ्छौँ। त्यो थोडा सामानहरू किन्ने हो यहाँ। अब यो हामीले चाहिँ अब होइन यहाँ फलफुलहरू किन्दैछौँ, जो खोज्न आएको त्यो चाहिँ पाएन। हामीले चाहिँ कोकोनट यो खोजेको तर कोकोनट पाएन है। हाल न, कतिवटा भयो? एक एकवटाको हिसाबले हाल न।
एक एकवटा
9जना होला हामी।
यो यसको नाम चाहिँ चिकु होइन त दाइ?
खै थाहा भएन के भन्छ।
किवी हो कुन चाहिँ? ए
सिक्युरिटी ल ठिक छ, ल ठिक छ।
के हुन्छ रे? मैले त खाएको।
के के लिएर जाने भन्नु अब? एउटा अङ्गुर भयो हाम्रो, त्यस पछाडि के भयो यो हाम्रो भाइले चाहिँ टन्नै किनेको छ। अब चाहिँ हामी लिएर
यो
हामीले चाहिँ के अरे यो पप भन्छ होइन, पप रेडी। अब पप खाँदै खाँदै जान्छौँ। पप किनिसक्यो हामीले। अब हामी अमरातबाट निस्क्यौँ बाहिर। हामीले अलमराई नै फ्रेस अलमराईको चाहिँ लाभन अनि प्लस के के खाइँदैन हामीले यो
ठाउँको नाम चाहिँ के अरे?
पोखरी अमरात निस्क्यौँ हामी है त। खाँदैछौँ, सबैजना खान थालेछ, हामी चाहिँ खानु है। अब भोक भोक पनि लागेछ नि त, त्यही भएर खाँदै खाँदै जाने हो। यो चाहिँ हाम्रो भाइले अब पप लिएर आएको छ। पपमा चाहिँ भित्र अन्डा पनि छ अरे भनेको छ। अब हेरौँ कस्तो रहेछ, चाखौँ है त टेस्ट लेफ्ट ह्यान्डले।
मलाई आधा दिनुहुन्छ त्यो पप,
दामी छ, दामी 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 दामी।
पुरै त नआएन।
ओमनमा पुरै यस्तो माउन्टेनै माउन्टेन हो है। हरियो माउन्टेन पाउँदैन यहाँनिर चाहिँ। हरियो माउन्टेनहरू चाहिँ सलाला जानुपर्छ, तर यहाँनिर चाहिँ यस्तो खालको माउन्टेन पाउँछ। ठिक छ। ठ्याक्क देखिन्छ माछापुच्छ्रे। हाम्रो एउटा माछापुच्छ्रे हिमाल, यहाँ माछापुच्छ्रे डाँडा रहेछ। कस्तो खतरा देखिन्छ होला है।
Just green
कस्तो फर्स्ट क्लास हुने थियो नि त यो।
यस्तो
योभन्दा 15, 20, 25 वर्ष पहिला त झन् यहाँ त यस्तो गर्मी हुन्थ्यो।
गर्मी गर्मी गरिब भएर त यस्तो भयो होला पुरै होइन। यहाँ जङ्गलमा यो ओमनको जङ्गल चाहिँ यही हो है, यहाँ ठुलो रुख हुँदैन। यो ओमनको जङ्गल। ल अब यो चाहिँ के अरे हामी चाहिँ दुईवटा गाडीमा जाँदैछौँ। एउटा गाडी हामी बसेको भयो, यो अगाडि जाने गाडी अर्को है।
अल सलिल
अलसलिल जग्गाको नाम अल्सलिल भन्ने ठाउँ हो अहिले चाहिँ हामी अल्सलिल छ।
अल सलिल
पुरा माउन्टेन यस्तो है, हेर्नु पुरै यस्तो माउन्टेन चाहिँ यहाँनिर पुरा गइरहेको छौँ हामी सरर। हेर्नु होला तपाईँहरूलाई आज ओमनको डाँडा देखाइरहेको छु मैले चाहिँ।
पहिले त मलाई यो क्या दामी लाग्थ्यो पहिले पहिले यहाँ आउँदा।
खतरा दामी छ डाँडा चाहिँ है। फर्स्टमा
अँ,
राजस्थानतिर पनि यस्तै यस्तै थियो।
तर गएको छैन नि त, देखेको छैन। अनि यस्तो ठाउँमा
अहिले यो खाली खुट्टा यहाँ हिँड्नै सक्दैन तातो।
तातेर।
है यति ऊ छ डाँडा, पुरै यस्तो डाँडा हो।
अहिले काठमाडौँतिर पनि अब यस्तै घाम घाम लाग्छ नि, तिर पनि बाटो पनि बनाइदिएछ।
एउटा बस्तीबाट अर्को बस्ती जानु भने रोड यस्तो छ पुरा, टु वे फोर वे भनौँ न, टु वे यताको टु वे उताको, फोर वे छ बाटो चाहिँ। पुरै बाटोमा यसरी गइरहेछ है।
अब हाम्रो ठाउँको अब त्यो काठमाडौँमा यहाँ बत्ती आएको कस्तो गरेर के अब यहाँ अब 30-35 राखेर
बत्तीहरूको जो पोलहरू देखेछ नि होइन, यहाँ बत्ती चाहिँ पुरै पेट्रोलले निस्किने हो है, तेलबाट हो। यहाँनिर एउटा पनि हाइड्रो पावर चाहिँ छैन, पुरै बत्ती तेलबाट निस्किने हो।
हाम्रोतिरको तातो त नेपालको तातो धेरै फरक छ।
तेलबाट रातभरि बत्ती बालिरहेको हुन्छ।
यता अब हावापानी केही छैन, हावा मात्रै तात्ने, अब त्यस्तै छ।
भरे रातिको बेलुका कतिखेर फर्किन्छ त्यतिखेर पनि म तपाईँहरूलाई देखाउने छु भिडियो है त।
बाटोमा त तातिँदैन
यस्तो छ यहाँनिर पुरै डाँडा देख्नु होला,
रुख
खाली चिसो हावा। यहाँ त भने हाम्रो तातो।
पर परसम्म पनि डाँडा यस्तो छ पुरै।
हाँ,
नेपालमा त टक्क त्यो प्लेन उड्दाखेरि त्यो ललितपुर साइड पहिले अनि हामीले कस्तो काम बिगाऱ्यो, खोलामा जाँदाखेरि मान्छेले बाख्रा चराएको थियो, तानेर खाइदिएको, पक्रेँ नि त। बच्चा हुँदा थप्पड सप्पड लगाएर म त बच्चा हुँदा त्यो डढेलो लगाइदिने जहिले।
आपने सिंकोल का लोकेशन डाला था ना?
हाँ, ये सिंकहोल का रास्ता है। अभी अभी सिंकहोल जा रहा है। यो चाहिँ अब हामी सिंकहोलतर्फ जाँदैछौँ है।
गाडी।
ओके, हम लोग अभी सिंकहोल का तरफ जा रहा है, अभी पहुंचने वाला है। ये आगे वाला सिंकहोल है। ओके, तो पिच वाला सही था ना, है ना?
कोई बात नहीं, अभी घुस गए हैं, अभी जाएंगे।
त्यो उठाउ।
वो उधर जाना पड़ेगा शायद, वो बोर्ड लगा हुआ है ना।
हाँ, ऐसे ही हम लोग गार्डन से ऐसे करके थोड़ा आगे जाना पड़ेगा।
पीछे ही थियो त त्यो त।
आए हो पहले आप?
हाँ, आया है ना, मैं तो आया हूँ।
पहले किसके साथ आए थे आप?
हम लोग ये ग्रुप पे आए हैं, बड़े ग्रुप पे,
पहिले आयो
हम लोग तो बस में आया था।
नेपाल का ग्रुप पे।
कति मजा आउँछ है त
बसमा
कति तपाईँले ब्ल्याक एन्ड व्हाइट राख्नु भएको के हो दाइ?
होइन,
त्यो घामले गर्दा।
घामले गर्दा। तिम्रो कस्तो आइरहेछ? तिम्रो दामी आउँछ होला नि, 17 प्रो अनि मेरो 15 प्रो अनि
प्रो म्याक्स दाइ।
पुरा मात्रै होइन है।
मेरो 15 प्रो म्याक्स, तिम्रो 17 प्रो
दाइको 2 सालको।
खोइ
नै। त्यो म्याक्स चाहिँ काटिदिएको के, तिम्रो पनि म्याक्स, मेरो पनि म्याक्स।
कस्तो नराम्रो त भने हामी आउँदा त अर्कै गेट थियो
अरे किधर जाना है इसका? अम्मा का जूत में चूतिया इंडिया।
नहीं, इसका वो आगे बैठ अंदर जाने के लिए मेरे ख्याल से लगता है।
उसी में होगा शायद ना, जहाँ पे।
ऐसे जा सकते हैं शायद अरसलान, ये रास्ते से।
ये खतरा बात।
अभी हम लोग फिर वापस जा रहा है क्योंकि रास्ता गलत आ गया हम लोग। तो फिर थोड़ा इधर से आगे जाके लेफ्ट मोड़ के फिर हम लोग अंदर जाएंगे। अंदर जाकर फिर हम आगे समुद्र है, देखो समुद्र अगाडि चाहिँ पुरै समुद्र छ। हामी चाहिँ अलिकति रङ बाटो आएर हामी फेरि वापस जाँदैछौँ। वापस गएर फेरि पिच बाटोबाट हामी भित्र छिर्छौँ। छिर्न चाहिँ सिङ्कहोल चाहिँ हेरेरै जाने हो। अब हामी
नेपालको लागि त यो बाटो त कति राम्रो।
यो आमा यतिखेर कहाँ पुरा त्यो कुद्दैन।
धुलै उड्दैन नि है।
गाडी यस्तै हुन्छ भने म जिन्दगी नचढ्ने ठाउँमा कस्तो डर लागेर मेरो जानी जानी मर्नु र
अझै हाँसा तो उधर जा रहा है।
यहाँ हेर्नु वादी बिन खलिद जानलाई त यहाँबाट नै अझै 2 घन्टा हामी त्यहाँ गएको।
ओके, साथीहरू आइसक्यो, अब हामी चट्ट जाने हो।
त्यही भएर सरकारले बनाइदिएको रहेछ।
सिङ्कहोल आइपुग्यो। अब हामी सिङ्कहोल छिडेर टक्कसँगले आइपुग्यो नि त।
दाइको
अर्सलान आ जाओ। हाँ sir ji,
How are you?
your car?
Yeah.
हामी चाहिँ यहाँ आयो सिङ्क होलमा है।
Hi guys, we're here in Sinkhole right now. This is the best place for Oman to visit. Let's have a explore of Sinkhole. Mr. Baljit is here. Am I making my video? Yes, of course. Mr. Baljit is here making a video for his YouTube channel, and I'm myself, Mr. Ibraj, visiting Sinkhole for today. I'm with Mr. Krishna, Asad, Dol, Santo, Vikas, and Mr. Thakur over here.
Guys,
Hello.
Hello, I'm from Korea त।
The sinkhole where
please. Hello, hello.
Babu, I'm from Africa.
Okay, thank you, thank you. Nice to see you here.
From up? I did one time and when I'm jump, my chest is go up.
Oh, really? Oh my God.
Yeah. No, because it's not good, bro. And that day, I think when we come in, it's a Friday.
हाम्रो कोरिया भनेको यस्तो हो,
Too much people down, no?
रुख यस्ता छन् हेर्नु, काम पनि यस्तै छ।
I say, when I look, I say, it's so easy. When I'm going up, I say, oh my God, why I'm here?
How are you?
Bro,
How's everything?
Good.
Why I'm here?
Yeah, we have to go out. This is the one sinkhole. Okay. Oh, this is the one. See, you can see the sinkhole right now.
How deep?
This is the one.
Going down, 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 down.
Let's go from there.
Seawater.
I can see the water is very less right now.
This is not seawater, but if you go so deep, you can reach the seawater.
This is the Mr. Asad. Mr. Asad, this is the salty water, right?
This is upper is not salty water.
The down is salty?
Down the salty water, because the sea is not so much far. When you go so much deep,
Aha, okay.
त्यहाँ लेखेको देखेन noted रुटमा not allowed to
you can find the salty water.
Okay, okay.
jump भनेर।
Let's go, let's go.
The water is not clean, huh?
Yeah.
This time. Before it's clean.
Yeah, I don't know. Maybe the because of rain.
Maybe.
Santu, कस्तो छ त, कस्तो लाग्यो त सिङ्कहोल? फर्स्ट टाइम होइन तिम्रो?
राम्रो छ, फर्स्ट टाइम हो।
ल जाउँ तल गएर पानी छोएर आउने है।
है।
ओके, तर फोहोर रहेछ लास्टै, पहिले त्यस्तो फोहोर थिएन, तर अहिले चाहिँ पुरा नुहाउन रेडी हुँदैछ।
विकास सर?
सिङ्क होलमा छौँ है, अब सिङ्क होलमा आइपुगेको छौँ। अब सिङ्क होल घुम्ने एकछिन, त्यो स्टेजबाट चाहिँ तल जाने हो। सिङ्क होल के भनेर चाहिँ अब मान्छेहरूले कतिले उ भनेर आएछ। पाउँछ सुइङ गर्नु। यो सिङ्क होल चाहिँ यहाँ तपाईँको पहिले यो लामखुट्टे तारा भन्छ नि, हो त्यस्तो ताराहरू झरेर चाहिँ तपाईँको बनाएको होल हो। यो होलमा चाहिँ तपाईँको धेरै डिप छ, यो तलबाट गएर चाहिँ समुद्रसम्म पुग्न सक्छ भनेर चाहिँ यहाँ हाम्रो लोकल ओमानीले चाहिँ साथीले भनिरहेछ है। त्यो अब मान्छे गर्नु गएछ, नुहाउनु गइरहेछ, नुहाइरहेछ तल। तर यो अलिकति कस्तो छ, गर्मी चाहिँ बढाएको छ, तर पानी अलिक फोहोर फोहोर देखेँ दाजु मैले, होइन त?
हजुर,
ल ल, हाम्रो दाजुभाइ आज क्यान्सल भइसकेको उसलाई पनि दाइले चाहिँ दुईजना मात्रै हो भने जाने भनेको हिसाबले चाहिँ हामी लगभग त्यही त आँटेपछि जेसुकै हुन्छ, जे गरे पनि हुन्छ भनेर हामी चाहिँ के अरे चारजना मात्रै हो भने आउने भने, तर लास्टमा हामी सातजना प्लस दुईजना गरेर नौजना आएको छौँ होइन, हामी नौजना छ।
पानी चाहिँ अलिकति फोहोर छ। आँटेपछि जे गरे नि हुन्छ भन्ने भयो।
कस्तो लागिरहेको छ दाजु? अनि
ओ फ्यान्टास्टिक बाबु, सोचेभन्दा रमाइलो होइन, यही नै हो, के छ र होइन जिन्दगीमा।
ठिक छ नि होइन? त्यही त, फर्स्ट टाइम म चाहिँ तल जान लागिरहेको छु।
No, zero responsibility if someone died there.
That is हो like that,
You wanna die?
Die
All your body.
Yeah, there is a instruction, so you can see that one. So up to you.
Swimming गरेर तेरो कस्टम छैन अहिले चाहिँ कसले चाहिँ गाडीमा हाल्छ?
कस्तो के ए यो के यो इलास्टिक हो कि यो सुक्छ उत्तिखेर
अन्त bro, keep on the elastic
Okay, म चाहिँ गइरहेको छु अब स्टेप्सबाट तल।
bro, don't let him to swim, huh? Because he have only one custom. Then how the car will wait?
I'm telling you where he will have to sit down in the car box.
घर बग्छ।
Sure.
This one polyester or only dry. See, full.
Police will catch you if you're walking by underwear here. It's not hotel.
So
Walking by underwear, responsibility, sambusa.
दाइ तल पुगिसक्नुभयो। दाजु,
Hello!
first time we are here, sinkhole,
A to Z, guys. Whatever you use it, put them back. Throw the garbage left and right.
everything. Yeah, ल दाइले चाहिँ पानी पनि छुनुभयो है, छुनुभयो दाजु? माछा पनि रहेछ त है।
सानो सानो माछा देखिँदो रहेछ।
भुरा भुरा माछा।
ठुलो छैन।
See? When you say I'm going to jump from up, you see how much far. When you are there, you realize this is not go.
Yeah.
You can see.
Go, go. I'm not your father. Go.
Yeah.
But they write clearly not allowed.
Clearly they mention, see there.
Not allowed. They will go up from here.
That is
I say, Mafi Malum, this guy is coming alone.
see, we are already now on the water level. So all my friends, everybody's there. Actually, I want to be swim one time this one. त्यो ठुलो माछा थियो पसुभित्र, ऊ त्यहाँ पसुभित्र ठुलो माछा थियो। Okay, this is the one.
पड्किने लाग्यो कि
Okay, sinkhole. म चाहिँ वाटर लेभलमा छु अहिले है।
I forget, I don't know here this water.
ल दाजु खुट्टा मात्रै हो भने भिजाउने म चाहिँ।
You work in behind the water. Then you want water.
Okay, Come on.
What is that like?
Oh, see, small, small fish, too much fish is here.
यो माछाले टोक्छ अरे क्या, टोकायो भने राम्रो हुन्छ।
You catch?
यिनीहरूले हालिसकेछ क्या।
उता बस्नु न त, उता बस्नु न त, उता बस्नु न, खुट्टा भिजाउँ कि एकछिन।
भयो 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 भयो, भिज्छ भिज्छ।
Yeah, can.
पानी कस्तो छ? सल्ट वाटर रहेछ नि।
Salty water? Huh? See, that's why he's getting sick, you know. But before it's not salty water.
Yeah.
Like I have a salt, but not real salt.
Salty, salty.
Not salty, huh?
Yeah, salty.
ल मैले चाहिँ है पुरा माछालाई चाहिँ खुट्टा टोकाउँदैछु। अब खुट्टा टोकाउने एकछिन।
मलाई टोक्न आएको
ए छोप्ने तपाईँसँग रुमाल छ?
माछाले टोकेको भने त।
They eat, yeah.
See?
They eat. But this one, for your information, is not healthy.
Yeah.
Because of one reason. This type of fish, you're going to eat your dead skin. This skin for you.
Yeah.
They will eat for others dead skin.
Yes.
Maybe that guy, he have a sick.
Yeah. Sick.
Then he transfer to you.
That also, yes, yes, yes.
Let me, I want to be sick, no problem.
No, really, bro. It's so bad when you see the pictures.
Yeah, I heard also this one. Huh?
Yeah?
When you see the pictures, so bad.
Really?
No, no leg.
Really?
You have to cut the ear. There's no medicine for you.
Oh my God.
Inshallah, no.
No, but yes.
But just take care.
Oh my God.
मैले पनि सुनेको है
See? Shit.
Only 500 pesos, that one.
यो
Shit.
You from Rui.
माछाले टोकाउँछ नि हाम्रो, मलाई टोक्यो होइन, मेरो बिमारी अरूलाई सर्छ त्यसो भन्छ क्या यहाँको बारेमा।
Fish eat tamago. No, food here. Give him.
मैले पनि पढेको एउटा,
उठ्दैन, मैले माछा फाल्छु, यसरी माछा फाल्छु मैले, उठ्दैन त, उठ्दैन।
Miswak, huh?
अनि अरूलाई टोक्छ त्यस्तो भन्छ।
भाइ उधर जाओ, मैं फिस उधर फेंकेगा, इधर इधर फेंके, उधर जाओ।
त्यो कोसँग बोलेको छ Krishna?
हाँ फिस फेंकेगा।
Hey, Krishna.
Hello, Video video.
That one.
ल केही बोल्नु त।
Hi guys, today we're enjoying in the sinkhole with Mr. Baljit. Yeah, he's a YouTuber. I don't have anything much to say. We are a group today with Mr. Vikas, Santu, and many of our guys together here to enjoy so Wadi Waf. And on the way, we're here in the sinkhole. Bye guys, see you again.
यति नै अरे भाइले छोएको, म त त्यो भित्र ढुङ्गामा जान्छ उफ्रिन्छ होला भनेको। ल जाऊँ,
गइदिउँ गइदिउँ लाग्यो उता।
जाने त यहाँबाट जाउँ नि त,
होइन होइन दाइ, त्यहाँ नै
यहाँबाट चप्प जम्प गर्नुपर्छ भयो।
छैन
ल हाम्रो सन्तु भाइ पनि सिङ्कोल हेऱ्यो होइन त फर्स्ट टाइम, कस्तो लाग्यो त?
दामी लाग्यो दाइ।
दामी। ल
अरू एउटा फोटो उठाउनु न, मिल्छ फोटो?
फोटो उठाइदिनु ल, हुन्छ। सिङ्कोलबाट हिँड्यौँ है मासतिर डाँडातिर। आजको भयो सिङ्कोलको यात्रा। Good good, yes.
अकल
What is that?
Photo photo. Hambasis.
Hambasis. What is your name?
Habib.
Habib from Oman.
Oman.
Okay, local Oman. Thank you, thank you, Mr. Habib. See you.
Kalka.
Thank you so much. होइन, त्यो साथीले मलाई खाना दियो, एकदम मिठो लाग्यो। हामी अब सिङ्कलबाट हामी माथि निस्किँदैछौँ। सिङ्कोल सक्यो है, सिङ्कोल घुमेर सक्यो। अब स्टेप उकालो छ। यो चाहिँ तल सिङ्कोल भयो है। धन्यवाद साथीहरू। अब फेरि हामी अर्को ठाउँ जाँदैछौँ। हामी वादी सब जाँदैछौँ अब फेरि सिङ्कोल सकेर, सिङ्कोलबाट सकिएर वादी सब है, वादी सब जाने हो, वादी सब जाने हो है त। थाक्यो यार तलबाट माथि आउँदा, सेट थक गया, नीचे से ऊपर आया। सिङ्खोल यो बस्ने बाउ लगाइसक्यो। अब म पनि खेल्ने हो खै एकचोटि। ओ my God, हम भी 2 वर्ष के बच्चे रहेंगे क्या है।
फोटो उठाउनु भयो दाइ? ल ल। आयो, यो त रोक्दैन रहेछ, आफै त रोक्नु।
कसलाई आएन?
म गरिदिन्छु।
ए लाता लाग्छ है। के भयो त, यहाँबाट त नजिकै हो नि त। डर डर लाग्दो रहेछ त यार।
अगाडि जम्मा नजिकै रहेछ त, 20 मिनट रहेछ।
हाँ? डर डर लाग्दो रहेछ यहाँ त।
पुरा मचिनु न, पुरा डर लाग्छ।
ए यहाँभन्दा नमच्यौँ, भरे ढाड खुस्काउनु छैन। ए दामी मजा आउँदो रहेछ ल। विकास दामी खेल्दो रहेछ त। आमामामा यार। हो ए पल्का फर्लाकै नगर अब दियो त धेरै।
पहिले हामी झुन्डेर जान्थ्यौँ, कस्तो लड्थ्यो कहिले त।
हाय धन्यवाद। जानु जानु चाकलचुकी खेल्नु।
चक्का चुल्ली पन्चुली
ल भाइहरू चाकलचुकी खेल्दैछ यहाँ।
तल त्यहाँ राख न, अनि पो हुन्छ त। कति मजा आएको यार।
त्यहाँ लेखेको रहेछ है दाइ, त्यहाँ लेखेको रहेछ
के रे
Only for children.
14 वर्ष।
We are only 13.
खै त सन्तुर ट्याक्कै छलिँदो रहेछ नि त नि।
नछलाइकन बनाउनु भयो त।
यो त अनि 14 वर्षदेखि तलको लागि मात्रै रहेछ नि त।
We are only 13 years old.
Only 13 years old. Okay, thank you. हामी चाहिँ वादी सब आइसक्यौँ।
पौडी त फेरि कोलसँगै होला दाइ, लुगा लगाइदिनु भएको होला के गर्नु।
अब यो चाहिँ एन्ट्री हो वादी सबको है। हामी चाहिँ भित्र भित्र आएर अब त्यो तल गाडीहरू पार्क गरेर राख्ने हो।
अस्तिको नै ठिक भइसक्यो अरे पौडी खेल्दै स्विमिङ पुलमा।
त्यो अब यो ड्यामबाट चाहिँ चट्ट हामी हिँड्दै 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 जाने हो फेरि है।
कस्तो नुनचरको लागि मलाई त्यहाँ उहाँ
यसरी चाहिँ जाने हो। ल वादी साब
यहाँदेखि कहाँसम्म जानुपर्छ दाइ?
ए त्यो त्यही बोट हो,
भित्र।
कहाँसम्म जान्छ?
त्यहाँबाट चाहिँ जाने एक रेल लिन्छ है।
कहाँ यहाँदेखि त्यहाँ, यहाँदेखि
हामी चाहिँ वादी सब हिँड्न लागेको। अब यहाँबाट चाहिँ जाने हो हामी है। यो वादी सब ब्रिज, ठुलो ब्रिज छ यहाँनिर। पहिले पनि आएको हामी यो ब्रिजमा चाहिँ है।
आउँदा फ्रीमा होला सायद।
Free, one side one time हो। ठिक छ। अब यो चाहिँ हामी बोटमा चढेर जाने हो यहाँबाट। यहाँबाट हामी गएर यसले चाहिँ हामीलाई उहाँ पर छोडिदिन्छ उहाँ गाडी। अनि त्यहाँबाट हामी हिँड्दै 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 फेरि भित्र जाने है वादी सब।
अनि फेरि कबडभित्र हालेँ अनि
मलाई त आशा त फेरि के भन्छ, गेटमा आएर त let's go, अरू छैन भने छैन, तर म मात्रै पनि जाने हो किन, जाने भने चाहिँ जाने हो। Let's go.
Okay ल हामी चाहिँ अब हिँड्न लाग्यौँ है बोटमा ट्याक्कसँगले।
तपाईँ सन्तुला कपाल गर्नु न।
सरी
आओ सन्तु।
हामी चाहिँ चट्टसँग जाँदैछौँ है यो साइडबाट।
कहाँसम्म दाइ?
म त सेल्फी हानिदिएको, ठिक छ नि होइन?
त्यहीँ भित्र जाने होला नि दाइ, यहीँसम्म मात्रै हो?
यहाँबाट यस्तो पारिपट्टि जाने हो कि ऊ त्यहाँसम्म।
कहाँसम्म पुग्छ?
त्यहाँबाट अनि फेरि हिँड्दै हिँड्दै जाने हो।
अहिले आउने बेला पनि लाग्छ।
अँ, यिनीहरू आउँछ लिन हामीलाई फेरि।
तिर्नु पर्दैन?
पर्दैन फेरि। हामी चाहिँ अब पुग्न लाग्यो है टक्कसँगले। यहाँनिर चाहिँ हामी झरेर जाने हो। We are very close, we are very close.
I don't think there is a shark here. Like a shark. Yeah.
Oops. हामी चाहिँ त्यो पर पुलबाट चाहिँ आएको है, अहिले यहाँ आइपुग्यो हामी, ठिक छ। Let's go. We finally now we cross the boat now.
It's okay for you? It's not heavy? No problem. Sure.
Yeah.
Anyone need help? I'm so free.
Well,
This one will let it just bus.
ल विकास, कस्तो लाग्यो वादी सब? स्पेसली होइन, तपाईँलाई कस्तो लाग्यो वादी सब? ठिक छ। अझै अब माथि स्विमिङ गर्ने ठाउँहरू, एडभेन्चरहरू छ है माथितिर अगाडि चाहिँ। सन्तु भाइलाई कस्तो लाग्यो? अँ ल ठिक छ नि होइन? बाँकी सब मजा आउँदैछ नि? ल ठिक छ। यो चाहिँ अब हामी चाहिँ अब यो उमा भइसक्यो, अब हामी यहाँबाट अगाडि गर्छौँ। अब कफी सप यहाँ पनि रहेछ, कफी सप चाहिँ है।
यहाँ चाहिँ फेरि यति सस्तो होला फेरि।
यहाँ पहिले थिएन यहाँ कफी सप, तर अहिले कफी सप रहेछ यहाँनिर है। ल खुसी लाग्यो, पहिले थिएन यहाँ हामी आउँदाखेरि है।
थिएन, पहिले थिएन, घाँस मात्रै थियो।
अँ पहिले थिएन, अँ थिएन। अहिले चाहिँ पुरा कफी सप आएर रहेछ, सबै रहेछ।
महँगो होला नि त यहाँ।
यहाँ नास्ता सास्ता पनि हुने रहेछ। चाउमिन चाहिँ नपाउने रहेछ, चाउमिन चाहिँ नपाउने रहेछ।
बार्बिक्यू पनि गर्छ।
ल यो पनि सप दामी छ, खुसी लाग्यो।
गाउँमै। ए यहाँ बस्न पनि मिल्ने रहेछ
टेन्ट सिस्टम रहेछ होइन,
बाहिर।
भाडामा टेन्ट राखेको,
अँ
जिम सबै छ।
सबै रेडी गरेर राख्दो रहेछ। ल ठिक छ, अब हामी चाहिँ अगाडि गइसक्यौँ। दाजु खै पालै पालो गरौँ है, कहाँ त्यस्तो भनेर हुन्छ।
ए ठिक छ।
तपाईँसँग त्यो अर्को पनि भारी, यो पनि भारीवाला पऱ्यो नि त, दुइटै भारीवाला पऱ्यो तपाईँसँग, बुझ्नुभयो? हामीसँग त्यस्तो भारीवाला छैन नि त सबै।
I'm available, but like the museum and the opera house, they close at 5.
हामी चाहिँ अब योमा आइसकिसक्यौँ। अब यहाँबाट चाहिँ टक्क अगाडि जाँदैछौँ हामी, पछाडि विकास आउँदैछ। हामी यहाँ दाजुभाइ जाँदैछौँ। हाम्रो सेकेन्ड टाइम हो दाजु यहाँ।
सेकेन्ड टाइम
पहिले त भाउजू पनि हुनुहुन्थ्यो, बुहारी पनि थियो।
हो, अहिले एक्लै एक्लै।
अब यसपालि एक्लै एक्लै के गर्ने, जिन्दगी यस्तै छ।
हजुर, अहिले एक्लै एक्लै
त्यही त, यहाँदेखि अब हामी स्विमिङ भएको ठाउँमा पुग्न पनि निकै टाइम लाग्छ नि त, त्यही भएर ठिक छ।
निकै छ।
दर्शकवृन्द।
यो चाहिँ वादी सबको हो है। यहाँबाट टक्क पहाड चाहिँ यस्तो छ, भयानक पहाड है यस्तरी। अनि अब हामी यहाँबाट चाहिँ यसो गरेर उता जान्छौँ फेरि अगाडि है। योबाट चाहिँ यता 12 वर्ष अगाडि आउँदाखेरि चाहिँ केही थिएन यस्तो चिजहरू, तर यहाँ अहिले चाहिँ पुरै घाँसहरू पनि टन्नै भएको रहेछ। र हल्का कटेज पनि बनाएको रहेछ, तर बनाउँदा बनाउँदै बिचमै छोडेको रहेछ भन्ने कुरो चाहिँ भयो। दामी छ जे होस्, ठिक छ। उहाँ गेस्टहरू चाहिँ पुरा भित्रतिर फोटोसुट हान्दैछ, सबै दामी छ। आज हाम्रो यात्रा चाहिँ अलिकति स्टार्टिङमा चाहिँ अलिक त्यत्तिकै राम्रै भएको थिएन, एकदम बोरिङ बोरिङ भएको थियो। किन भन्दा कोही जाने कोही नजाने होइन। अब गाडी आफूसँग थिएन र गाडी चाहिँ हामीले अब भाडामा लिनुपर्ने स्थिति थियो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो गाह्रो भएको थियो। तर लास्ट मिनटमा सबै क्यान्सल गरेर पनि फेरि लास्ट मिनटमा चाहिँ हामीलाई चाहिँ जाने भनेर चाहिँ कन्फर्म भइसकेपछि हामी चाहिँ आइयो। हामीले चाहिँ दुईवटा कार लिएर आएछौँ साथीहरूसँग होइन। साथीहरूलाई चाहिँ हामी पेट्रोल सेट्रोल चाहिँ हालिदिन्छौँ, अनि बाकी चाहिँ उनीहरू ड्राइभिङ गरेर आएको छ। त्यस साथीहरूले त्यति हेल्प चाहिँ गर्दैछ हाम्रो लागि। ल ठिक छ। ल बनाना फार्म। तर म अगाडि आउँदा यो थिएन कि केही पनि यस्तो, तर अहिले चाहिँ एकदमै लास्टै धेरै भएको रहेछ कि यो चाहिँ पुरा। त्यो त कस्तो दामी रहेछ खै त्यो हो ल खतरा दामी छ, हेर्दाखेरि मजा लाग्यो।
है।
अहिले चाहिँ यहाँ घाँसको खेतीहरू गरिरहेको रहेछ। जे होस् यहाँ यो घाँस पक्कै पनि यिनीहरूले बेच्छ होला जस्तो लाग्यो। ठिक छ, दामी छ। केटाहरूमा टिप हान्दैछ है, दामी छ। ल यहाँ चाहिँ पहिला चाहिँ आँप चाहिँ थिएन, तर अहिले आँप पनि भएको रहेछ है। यहाँ चाहिँ केटाहरू पुरा आँप टिप्न थालिसक्यो। ओइ ठाकुर, ठाकुर मलाई झर्ला फेरि। It's mango. ओइ ओ भा भाइ, ओ भा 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 ए दाइ दा भयो भयो, धेरै नझर्नु। फटा मान्छे अरूले खाँदैन। ए नगर क्या, भयो भयो छोड्यो। It's enough enough enough. कसरी रे त्यो टोका त?
यता पनि उठाउनु है दाइ।
अँ हजुर भाइहरूले आँप त खतरा छ, तर त्यो त काँचो होला पुरा। गुलियो छ?
यो त मिठो छ है।
आगा सन्तुको आगा। आमामामा अमिलो छ है त्यसो भए। ल जाउँ भयो, ल जाउँ। ल हामी चाहिँ अब यो उमा आइसक्यो है, वादी सबकोमा यस्तो छ ठाउँ चाहिँ अलिकति है। यो ब्याकग्राउन्ड चाहिँ अलिक सेतो सेतो देखिएको छ घामले गर्दाखेरि। खतरा दामी छ ल, देख्यो होला नि होइन। यस्तो डाँडाको बिचमा यसरी हिँडिएको छ है, दामी छ, खतरा छ नि यो। यहाँको पहाडहरू चाहिँ पुरै यस्तो छ। यहाँ चाहिँ अहिले पुरै घाँस खेतीहरू गर्न सुरु गरेर रहेछ। पुरै घाँस खेतीहरू छ। सुन्नुहुन्छ किराहरूको आवाज एकदमै कडा छ, आवाज यस्तै खतरनाक आवाज आइरहेछ गरेर है। झ्याउकिरी, नेपालमा झ्याउकिरी भन्छ, त्यो झ्याउकिरीको आवाज चाहिँ खतरा आइरहेको छ। पहिले आएर यहाँनिर हो यो बनाएर खाएको चाहिँ है, तर नुहाउने ठाउँ चाहिँ यहाँनिर हो। यो अब अगाडि देखिँदैछ पहिले नुहाएको ठाउँ है, यहाँ हो। अहिले बनाएर खाएको यतै कता हो, ठ्याक्कै भुलेँ अहिले, बिर्सिएँ। र यतैतिर हो। त्यो धेरै व्यवसाय मान्छेहरूले चाहिँ यहाँ पुरा खेती गर्नको लागि पम्प सेटहरू पुरा राखेको रहेछ है, बाटोको सेफ्टीको लागि यहाँ पनि लगाएको रहेछ अहिले चाहिँ। र हामी सबैभन्दा धेरै स्विमिङ पुरा आएर खेलेको स्विमिङ चाहिँ यो पोखरीमा हो। यो चाहिँ दामी आयो।
आओस् त के हुँदो रहेछ, के फरक पर्दो रहेछ पर्दैन रहेछ। पक्नु म पनि पक्नु एउटा भिडियो हाल्नु न।
यस्तो थामेको जस्तो गर्नु नि त।
यसलाई
अँ अँ रोक्नु है, तागत लगाउनु। ल ल।
दामी दामी आउँदो रहेछ। तर चाहिँ पारिपट्टिको क्रप कस्तो दामी छ है।
यतापट्टि एउटा सन्जु एकदम यहाँ छेउमा आएर मार्दा ठुलो क्या फेसबुकमा हाल्ने खालको।
चाहिँ खतरा दामी छ है सिन चाहिँ।
अलिक स्ट्रेट बस्नु त।
यो अब हामी चाहिँ यहाँबाट गरेर अगाडि हिँड्न लाग्यौँ है।
यो घट्टो हुँदैछ अलिक यस्तो भएको।
दामी छ। म चाहिँ अब अगाडि हिँडेँ, साथीहरू चाहिँ अझै यहीँ फोटो खिचिरहेछ। म चाहिँ अगाडि जाने हो। यहाँबाट पहिले मान्छेहरू जम्प गरेको हो है। दामी दामी ठाउँ छ ल, कस्तो दामी छ। ओहो पानी खतरनाक दामी छ पानी। ल यस्तो दामी, यस्तो दामी कलरफुल पानी छ।
यता लड्यो भने त।
ओ my God, कसम से यार पानी त यार
चाहिँ अब यो केभको भित्रभित्रबाट चाहिँ गइरहेको छौँ है।
यार कति राम्रो
यो चाहिँ एकदमै यो छ बाढीले गर्दा हेर्नु यत्रो माथि माथि पनि भत्काइदिएको रहेछ कि।
यो जर्नीमा म सेटिस्फाई छु कि।
दामी छ, दामी छ। बाटो चाहिँ यस्तो बाटो छ।
सबसे ए एउटा भिडियोमा देख्थेँ यस्तो पनि खेलेर जानु।
यहाँ चाहिँ क्याब
म पो भिडियो बनाउनु पर्ने थियो त। 30 सेकेन्डको भिडियो बनाइदिनु न।
30 सेकेन्डको
यतादेखि यस्तो म आउँछु।
पक्का पक्का है।
भयो।
म चाहिँ अहिले यो ओमनको वादी सपमा छु। वादी सप खोलामा हामी आज भिजिट गर्न आएको छौँ। एकदम रमाइलो छ। यो चाहिँ पुरै धेरै सालदेखि पानीले चाहिँ काट्दा काट्दा गरेर होइन एकदमै गहिरो भएको छ र एकदमै राम्रो छ। सबै यो भित्ताहरू पनि हेर्नु सबै होइन, यो पुरै पानीले काटेर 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 एकदमै धेरै यो भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसको पछाडिको भागहरू पनि यस्तो पुरै काटेर होइन एकदमै कर्भी स्टाइलको छ सबै, एकदमै राम्रो। हेलो, एकदमै दामी छ। ल अब हामी यहाँबाट अगाडि बढ्छौँ। अगाडि हेर्दैछौँ, अगाडि अझै कस्तो कस्तो ठाउँहरू छ हामी त्यो पनि हेर्ने ट्राई गर्नेछौँ। ल के छ, ल जाउँ अगाडि अगाडि जाउँ। केटाहरू त अगाडि पुगिसक्यो होला नि, हामी त यहाँ भिडियो बनाउँदै सक्यो। यो खोलाभित्र माछा साछा पनि ठुल्ठुलो छ जस्तो छ, तर माछा पल्टेको हेर तल तल सबै पानी सुकेको छ होइन, तर यहाँ यत्रो पानी छ, यत्रो ठुलो पानी, यसरी पानी गइरहेको छ। ल दाजु खिचिदिनु, खिचिदिनु के चाहिँ हजुर?
त्यति नै म घर खिच्नु अनि गाडी जानु हुन्छ।
बल्ल खुसी भयो यार। हो।
भिडियो गर्नु।
यहाँ सामान सबै गरे, यहाँ सामान कसैले चुट्ट पारिदियो भने।
हुन्छ दाजु, भयो।
ओके। त्यहाँ त पुरै ढुङ्गा मात्रै छ। त्यो उतातिरबाट आउनु त, उताबाट। ए। बनाउँदैछु।
कहाँसम्म त हो दाइ?
अझै यता आउनु, अझै यता।
तपाईँ जानुहुन्छ भने जानुहोस् दाजु।
ल, ल।
आउँदो रहेछ यस्तोमा, थाहै हुँदैन है। यो गहिरो होला यहाँ दाइ?
छैन। हो, यहाँ गहिरो छ। त्यहाँ छैन, त्यहाँ छैन। त्यहाँ त खोँच मात्रै छ। जानु, जानु, पस्नु।
कहाँ दाइ पुग्दैन। युवराज दाइको खोइ फोन?
मेरो राखेको छ। ओमानमा घुम्न आउने ठाउँ यो चाहिँ एकदम।
यहाँ उ त्यो के भन्छ, फ्लोट हुइदिउँ है दाइ, फ्लोटिङ। राख्नु न। युवराज दाइ आउनुहुन्छ यहाँ? कता हौ दाइ, छेउमा आउनु त। रोक्नु, रोक्नु, रोक्नु। उठाइदिनु त खुट्टा चाहिँ, खुट्टा के भयो? उठ्दैन त।
ए, यहाँ यहाँ रहेछ र। यसो गर्ने होइन? यो हातले यसरी चलाउनु।
होइन, होइन, त्यस्तो होइन। म डाइरेक्ट यस्तो फ्ल्याट
ए,
डाइरेक्ट यस्तो उफ्लेर बस्छु भनेको।
ए, उफ्लेर बस्छु भनेको?
ए!
मजाले एउटा भिडियो गर्नु ल।
Ready, ready, ready.
चालु भयो?
त्यहाँसम्म हिँडेर।
मैले हेर, नगर्नु, टोइलेट। टोइलेट, टोइलेट।
कहाँसम्म जानु?
म हाल्छु नि।
उता जान्छु फेरि। ए, ढुङ्गा।
कसै क्या?
अहिले चाहिँ अब ढुङ्गा भेट्न त ढुङ्गा भेटिने, तर गहिरो पनि छ।
ठाउँ चाहिँ यो हो, भित्र गुफा छ। कस्तो स्वर्ग छ, यहाँ माथि पनि चढेर गइन्छ। अब फेरि हामी फर्केर गइन्छ। हेलो गाइस, यस्तो छ। यो चाहिँ एकदम खोलाको पानी हो, समुद्रको पानी चाहिँ होइन। अब हामी यहाँबाट तल निस्किने हो यसरी। हेलो गाइस, यसबाट चाहिँ पल्लो निस्किनु पर्यो हामी। यसरी यसरी चाहिँ निस्किन्छ।
हामीले चाहिँ अलरेडी यहाँनिर स्विम गरेर सबै क्लिन गरेर गार्बेजहरू पुरै उठाएर हामी जाँदैछौँ है। अब चाहिँ क्लियर भइसक्यो यहाँनिरको हाम्रो चाहिँ है। अब हामी जाँदैछौँ। See you next time. Wadi Shab, this is the one Wadi Shab. We just swim from here until the end. There is a like a waterfall, so we went until there. So now it's fine. We are now leaving. Thank you, Wadi Shab. See you. यहाँबाट यो पानीको होइन सुरु गरेर यहाँबाट लगेर तल खेती गरेको छ है। कति खर्च गरे होला पानीको लागि यिनीहरूले। यहाँबाट पानी उठाएर पुरा तल लगेर चाहिँ खेती गरेको छ। केटाहरू चाहिँ अगाडि गइसक्यो। साथीहरू चाहिँ एकदम व्यस्त छ है, जहाँ आयो त्यहीँ फोटो खिच्दै भिडियो खिच्दै बस्दै केटाहरू। यहाँनिर यति ठुलो पानी छ होइन, तर तल गएर अन्तिममा चाहिँ सबै पानी सुकेको छ। म तपाईँहरूलाई देखाउनेछु यो पानी कति देखिन्छ है त तल पुगेपछि। पुरै माउन्टेन यस्तो छ। साथीहरू वहाँ पुगिसक्यो। ओके, आजको वादी शब ट्रिप पुरा भयो हाम्रो। हामी चाहिँ अब फर्किँदैछौँ होइन। जस राम्रो भयो टुर, सबै ठिक छ, सबै कुरा राम्रो छ होइन। त्यो भएर यहाँ बस्ने ठाउँ पनि बनाएर रहेछ, यति दामी। ल हेरौँ, मान्छेहरू आउने बस्ने सबै बनाइदिएको छ यहाँनिर। र बाटो चाहिँ एकदमै चिप्लो छ,
यो धेरै मान्छे हिँडेकोले गर्दाखेरि होइन बाटो एकदमै चिप्लिएको छ। धेरै मान्छे हिँडेकोले गर्दा बाटो चाहिँ एकदमै चिप्लो छ। त्यो चिप्लोले गर्दाखेरि चाहिँ मान्छेहरू लडिन्छ पनि धेरै, लड्यो अघि होइन। यस्तो छ पानीको ठाउँ ठाउँमा यसरी पोखरी भएको छ। यस्तै पोखरीमा आएर चाहिँ हामीले चाहिँ स्विमिङ गर्ने हो र हामीले भर्खरै स्विमिङ गरेर हामी फर्किँदैछौँ। गहिरो छ जहाँनिर एउटा मैले भिडियो बनाउन पाइनँ, तर म साथीबाट त्यो चाहिँ भिडियो लिन्छु। एउटा केभ टाइपको होइन, दुईवटा ढुङ्गाको बिचबाट छिरेर उतापट्टि गएर त्यहाँभित्र चाहिँ माथिबाट झर्ना रहेछ। अनि त्यो झर्नाको चाहिँ पुरा फोटो खिच्न मिल्ने रहेछ। त्यसमा हामीले चाहिँ त्यसरी खिचेको थियौँ। ए म चाहिँ गएको थिएँ तर भिडियो चाहिँ खिच्न पाएन, किन मैले प्रोटेक्टर लिएर गएको थिएन होइन। त्यही भएर गोप्रो सोप्रो भए त दामी हुन्थ्यो, र गोप्रो हामीसँग थिएन, त्यही भएर गोप्रो लिएर गइएन। यसरी नै अब हामी जाँदैछौँ है, फर्किँदैछौँ मजाले। अब हेरौँ कति टाइम लाग्छ हामीलाई तल पुग्नलाई। हामीलाई सायद कमसेकम पनि 40-45 मिनट त लाग्छ होला तल पुग्नको लागि। ल हामी अब निस्क्यौँ है त। ल केटाहरू त दामी आउँदो रहेछ त सिन त, खतरा। ल हाम्रो सन्तु भाइको पोज हेर है
पछाडि आउनुपर्छ है पानीहरू एकदम ठुलो लाग्यो, मान्छे ठुलो होस्।
केटाहरू है, पुरा फोटो खिच्नेमा मात्रै छ व्यस्त होइन केटाहरू
अब काहीँ पनि नखिच्ने दाइ, हामी जाने।
होइन। होइन म्यानुअली गरिरहेको छु टक्कसँगले। अब हामी चाहिँ यो बाटो यसरी जाने हो है। कस्तो छ पानी? ओ त्यो दामी रहेछ पछाडिको डाँडा हेर त, एउटा यताबाट खिच्छ डाँडामा, यो डाँडा
पछाडि पहिले डाँडा निकाल्नुपर्छ
यस्तो खतरा डाँडा आउँदो रहेछ है।
दाइ। मेरो पनि एउटा यस्तो पहिले डाँडा यस्तो निकाल्नु, अनि त्यसपछि मेरो निकाल्नुहोस् त। अनि म
रेडी? ल आइसक्यो है हाम्रो विकास भाइ।
हजुर दाइ,
ल ठिक छ,
यता पनि दाइ, यता डाँडा पहिले डाँडा
खतरनाक छ यहाँ पनि डाँडा।
यस्तो दाइ।
ल
ल दाइ अब भागौँ दाइ।
बाटो त के छ के छैन, यस्तो दामी छ कि है। यस्तो झाडहरू काँडा हो यो चाहिँ बोयरको बोट हो। ओमनमा चाहिँ बोयर यस्तो हुन्छ है, बोयरको बोट। अब यस्तो छ बाटो चाहिँ पुरै पुरै यिनीहरू चाहिँ कङ्क्रिट गरेर बाटो बनाएको छ बनाउन चाहिँ। तर पनि होइन यो धेरै मान्छे हिँडेकोले गर्दाखेरि अघि माथि बनाएको त्यो कुलो चाहिँ यसरी यहाँनिर आउँछ, यसरी कुलो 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 भएर हामी सबै यताबाट तर बाटो साइडबाट बनाइदिएको रहेछ। यो साइडबाट बाटैबाट जाने हो। एकदमै उयो चाहिँ छ, डेन्जर छ यो हुन चाहिँ। तल हामीले एक ठाउँमा क्रस गरेर चाहिँ जुत्ता खोल्नै पर्ने हुन्छ, किन भन्दाखेरि हामी चाहिँ अब जुत्ता लाएर आएको छौँ, चप्पल लाएर आउनुपर्ने छ खास चाहिँ, तर जुत्ता खोल्नै पर्ने स्थिति छ। यहाँबाट यस्तो सिँढी पनि बनाइदिएको छ। पहाड डाँडा, यहाँ पनि मान्छेहरूले चाहिँ यसरी बस्ने बनाएको रहेछ होइन। कति पुरानो होला, यो नै एउटा एक प्रकारको इतिहासै हो। यहाँ बस्ने ठाउँ बनाएको रहेछ। अहिले चाहिँ अनि भत्किसकेको रहेछ यो होइन। उता अझै पनि केभभित्र उताभित्र बनाएको छ यहाँनिर चाहिँ होइन। सायद पक्कै पनि मान्छे बस्छ होला यहाँनिर यसरी। र ओडारभित्र घर बनाएर यसरी बसेको रहेछ यहाँ। यस्तो बनाएको छ ल, पुरै मान्छे बस्दो रहेछ यहाँ पहिले। यहाँनिर मान्छेहरू चाहिँ बारबिक्यू सार्बिक्यू गर्ने होइन, यसरी बस्दो रहेछ यहाँ। यसरी पुरा लगेको छ। अनि त्यहाँबाट यसरी दुलो बनाएर दुलोबाट छिडाएर चाहिँ लगाएर रहेछ उतापट्टि है। नेपालमा ट्रेकिङ गर्ने मान्छेहरू चाहिँ मिसिङ हुन्छ भन्छ नि त ट्रेकिङ गर्न जाँदाखेरि, सायद कारण यही पनि होला। किन भन्दा यो बाटो चाहिँ एकदम चिप्लो हुँदो रहेछ क्या होइन। अनि योबाट चिप्लेहरू खस्यो भने त खस्यो खस्यो होइन, निक्लिने ठाउँै छैन, ए यस्तो चिप्लिन्छ। त्यही भएर यो चिप्लो बाटोमा हिँड्न चाहिँ एकदमै गाह्रो। त्यही भएर होइन मान्छे चाहिँ सायद पक्कै पनि त्यही कारणले चाहिँ एक्सिडेन्ट भएर चाहिँ मान्छे मर्छ होला जस्तो लाग्यो मलाई चाहिँ है। नेपालमा हराउँछ, त्यो हराउनु कता खोजतिर खसेर के गरेर त्यसरी चाहिँ मर्ने होला। हुन चाहिँ एकदम चिप्लो के यो बाटो हिँड्दा हिँड्दा ढुङ्गा त पुरा यस्तो चिप्लो छ कि राइट बिजोग चिप्लो आइको गरेर यसरी खेती गरिरहेको छ त्यहाँनिर।
पानी माथिबाट ल्याएर। बाटो त डेन्जर छ, डेन्जर छ। हामी चिप्लेर खुट्टा सुट्टा गयो भने बिजोग हुन्छ। तर म चाहिँ अलिकति पहाडमा हिँडेको कारणले गर्दाखेरि पहाडीमा मलाई त्यति खासै गाह्रो चाहिँ हुँदैन हुन चाहिँ, तर कसै कसैलाई चाहिँ लास्टमा गाह्रो हुन्छ हिँड्नको लागि। यस्तो बाटो यो हेर्नु, यहाँ कस्तो गाह्रो बाटो छ त यहाँ। यहाँबाट यस्तो गरेर जम्प गरेर यस्तो गरेर यस्तरी जाने है। यतापट्टि यो चाहिँ पुरा यो खेती लगाएर आएर रहेछ अहिले चाहिँ पुरा। अब बाटो कतातिर हो थाहा भएन, अब बाटो यता हो कि उता हो। म अब बिचमा हराएँ बाटो खोज्दाखेरि। बाटो त यताबाट आएको जस्तो छ है गोरेटो चाहिँ। अब यसरी नै जाउँ, एक गोरेटो पछ्याउँदै जान्छु म। हेर्नु पहाड कस्तो छ पहाड है, कस्तो डरमर्दो भिरहरू छ नि त, यस्तो पुरा डाँडा त। ल हेर्नु यहाँ है, कति अचम्मको छ भिरहरू, खतरनाक छ। यस्तो बाटोहरू छ, बिजुकवाला बाटोहरू। केटोमा तल पुगेछ, कराउँदैछ अघि। अब फाइनल इन्डिङ इन्डिङ हुँदैछ। मेरो अब मोबाइलमा ब्याट्री पनि सकिन लागेको छ, गिम्बलमा पनि ब्याट्री सकिन लागेको छ। गिम्बल पनि रेड छ अनि मेरो मोबाइलमा पनि रेड छ। त्यही भएर म जति सक्दो होइन छिटो छिटो झरेर तपाईँहरूलाई म मेरो बाटो चाहिँ देखाउन चाहन्छु, म चाहिँ कसरी झरिरहेको छु भनेर। बाटो चाहिँ यस्तो गाह्रो छ होइन, त्यही भएको कारणले एकदमै गाह्रो छ बाटो चाहिँ। त्यही भएर म चाहिँ अब यो बाटोलाई होइन यो गर्दै गर्दै चाहिँ झरिरहेको छु, सिचोल्दै सिचोल्दै। केटाहरू चाहिँ पुरा त्यस्तो तरिकाले पुरा गङ्गटे स्टाइलले गइरहेको छ। अब हामी पनि गइरहेको छौँ, म पनि जान चाहिँ। त्यही भएर म त यताबाट झर्नु पऱ्यो, भाइहरू उतापट्टिबाट गयो, म यतापट्टिबाट झर्छु। यो बाटो चाहिँ सजिलो छ उतापट्टिको बाटोभन्दा, त्यही भएर ल यो चाहिँ उता चाहिँ कङ्क्रिट गरेर बनाएको बाटो पनि रहेछ, तर म चाहिँ यताबाट गरेँ। पाँचुली के नउठाउने, किन उठाउनु?
मान्छेको आँखा लाग्दैन र नि त।
अरू किन आँखा लाग्नु त नि?
गार्बेज होइन त्यो?
अँ।
यो हालौँ।
अब हामी चाहिँ यहाँ पुगिसक्यो है। म चाहिँ म्याक्सिमम् भिडियो क्याप्चर गर्न सिनको लागि, त्यही भएर मैले चाहिँ एकदमै जुम 0.5मा राखेर जुम गरिरहेको छु। त्यसैले हेर्नु होला यहाँको बाटोहरू कस्तो छ। ल ठिक छ, यस्तो डेन्जर छ हेर। ल पहाडहरूको गति है यति खतरनाक छ कि बहुत डेन्जर छ। अब हामी अघि गएको बाटो लगभग लगभग लाग्यो। अब हामी चाहिँ अलिक डाँडा डाँडा उपर माथि माथिको चाहिँ म डिलडिलतिर चाहिँ जाँदैन, किनभने जुत्ता चिप्लिरहेको छ। त्यही भएर म चाहिँ अलिक कुना कुना नै हिँड्ने कोसिस गरिरहेको छु। अब कुना कुना हिँड्दै हिँड्दै जाने हो, तर लास्टै ऊ चाहिँ छ, चिल्लो चाहिँ छ, यो खतरनाक चिल्लो छ बाटो चाहिँ। ल हेर्नुहोस् पानी कस्तो कलर निलो पानी छ है, खतरनाक पौडी गहिरो होला यहाँनिर, गहिरो चाहिँ कस्तो खतरनाक छ। ल कस्तो डेन्जर। आजको भ्लग चाहिँ वादी साबको हो, तपाईँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। यो चाहिँ ओमानमा अवस्थित छ है, Oman one of the best adventure उयो हो, जग्गा हो। पानी टुक्क। के छ, ठिक छ नि विकास? के छ, ठिक छ?
ठिक छ भाइ, ठिक छ।
अब म चाहिँ अलिक डेन्जर डेन्जर बाटोतिरबाट अब छिर्न लागेको छु, त्यही भएर मैले चाहिँ अब स्क्रिन म साइडमा पारेको छु। विकास म अगाडि आउँछु, तिमी पछाडि बस।
यस्तो दामी। ल साथीहरू पनि आउँदैछन् होइन, हाम्रो ग्रुपको साथीहरू हो। अहिले हामी यहाँ विकास, म, सन्तु र इबराज छौँ। ल दामी छ, दामी भइरहेछ होइन। अब हामी चाहिँ चट्टसँगले एकदम डेन्जर बाटोबाट चाहिँ क्रस गरिरहेको छौँ। अहिले चाहिँ एकदमै डेन्जर छ बाटो चाहिँ।
बाटो त डेन्जरै हो।
अघि त हामी यस्तो माथि माथिबाट आएको जस्तो लाग्छ त फेरि।
यही बाटो हो।
यही बाटो हो। ओहो,
माथि बाटो केही छैन हामीको।
डेन्जर रहेछ नि त। ओइ सेट, कता हो यो बाटो?
अहिले यहाँ पानी आउँदैन रहेछ।
अँ, त्यही भएर बाटो यता बनाएर रहेछ है, त्यही भएर बाटो यता बनाएर रहेछ। बाटो चाहिँ डेन्जर छ है। ल
बर्खामा त नेपालको जस्तै रहेछ नि त।
अँ, कस्तो कस्तो छ बाटोहरू है। हामी चाहिँ चढ्नु परिरहेछ। अब चाहिँ हामीले क्रस गऱ्यौँ, खोला क्रस गर्ने। अब चाहिँ हाम्रो माथि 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 डाँडा डाँडाबाट जाने हो। अब हेर्नु डाँडा डाँडामा के कस्तो छ है त। ल कस्तो डेन्जर छ है यो। ल आमा, ल हेर्नु यति डेन्जर छ कि। ल विकास भाइ सबैजना आफै आफै व्यस्त छ, खतरा खतरा व्यस्त छ भाइहरू। ल है त
त्यो भिडियोको फुटेज त भन्दा नि।
अब चाहिँ चट्टसँगले हामी केभ साइडमा जाने हो। यो पारिपट्टि यस्तो खतरनाक छ कि यो। यहाँ एउटा फोटो हान्देऊ न मलाई। माथि पनि कस्तो पक्का पक्का एकछिन
अलिकति
माछा
कस्तो दामी रहेछ यो माथि नदेखिरहेको। ल विकास कस्तो माछा?
माछा कस्तो भनेको को हेर्नु
अँ देखेँ देखेँ, पल्टिरहेछ। त्यो लेउ खाएको होला कि। ल हेर कस्तो खतरा खतरा।
ठुल्ठुलो रहेछ क्या त्यो त।
अब चाहिँ ल साथीहरू चाहिँ यहाँ कुरेर बसिरहेको रहेछ हामीलाई चाहिँ सबैजनाले। के डेन्जर छ कि।
So we'll go move. Let's see, bro. I cannot see in the dark. This is my problem.
What time now?
6:15.
यो पनि लिएँ है।
Baljeet, we need to call that guy. Who? For rice, no?
मेरो।
Keep closing, only keep closing. Between the water, keep close this.
It's very deep. Mr. Sasser, how are you? It's in the video.
Okay.
डोल्दाजु, डोल्दाजु, एकचोटि यता फर्किनु त।
मलाई पनि कभर गर्नु बल्झी।
ल सबलाई विकास
Want smoke?
जो जो जो।
Finally.
Finally, this is the last video. You have to share to me this one. Okay, baby?
ल
नमस्ते भाइ, नमस्ते नमस्ते।
नमस्ते
हजुर हजुर। One day, what happened was you?
Mister Krishna.
Yo.
Yeah, yes.
He asked me, I don't know what is it. And he asked me,
यहाँसम्म चाहिँ बिरालो पनि आइपुग्दो रहेछ। सायद बस्ने यसरी चौतारी पनि बनाएको छ है, कसै न कसैको नाममा बना होला चौतारी। केभ चाहिँ पुरा यस्तो छ, एकदमै डार्क केभ खाट छ यहीँ। केभ चाहिँ एकदमै डार्क छ। यो देख्नुहुन्छ माउन्टेन यस्तो छ, पुरै खतरनाक छ। होस्, रमाइलो भयो जे होस्। र हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। लगभग अब हामी आधी बाटो हिँडेर आइसक्यौँ। अब यहाँबाट आधी बाटो छ अझै हिँडेर जानलाई। अनि आधी बाटो हिँडेर गइसकेपछि चाहिँ हामी चाहिँ पुग्छौँ। त्यहाँदेखि फेरि बोटमा चढेर पारी तरेर अनि खानावाना खाएर मात्रै हामी जान्छौँ। हेर्नु सिन, कति साल लाग्यो होला यो काठ कटान गर्नको लागि उसलाई होइन। टाउको ठोकिने छ यो केप देख्नुभयो होला, यस्तो पुरै है, यस्तोबाट छिरेर जानुपर्छ। चाहिँ खतरा छ। तलको सिन हेर्नु ल, यस्तो छ पुरा। यस्तो पुरै यस्तो बाटोबाट चाहिँ हामी जाने हो। यसरी नेपालमा चाहिँ गाडीहरू होइन पुरै छिडेर जान्थ्यो, त्यस्तै अहिले चाहिँ यहाँ चाहिँ पुरा म चाहिँ छिडेर गइरहेको छ हामी पुरै यसरी। यतिखेर आएर पनि नघाउने टाइपको छ पानी, खतरा छ।